यदि तपाईको मनस्थिति बलियो छ भने बाहिरी जस्तोसुकै परिस्थिति भए पनि तपाई अगाडि बढ्नुहुन्छ र सफलता अवश्य पाउनुहुनेछ। नमस्कार, म धनबहादुर पाण्डे आज पनि हजुरहरूमा अर्को एउटा कथा लिएर उपस्थित भएको छु। मैले भन्ने गरेका हरेक कथाहरूमा ज्ञान र उत्प्रेरणा समेटिएका हुन्छन्। आशा छ तपाईहरुलाई कथा मन परिरहेको छ। यदि कथा मन परिरहेको छ भने कथालाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्नुहोला ताकि यस्तै भिडियो तपाईहरुमा आइरहोस्। आउन सुरु गरौँ आजको कथा। एकपटकको कुरा हो, एकजना राजाले आफ्नो राज्यमा सभा आयोजना गरेछन्। यो सभा आयोजना गर्नुको मुख्य उद्देश्य रहेको थियो उनलाई विदेशी मित्रले दिएका दुईवटा हिराहरूमध्ये कुन चाहिँ सक्कली र कुन चाहिँ नक्कली भन्ने छुट्याउनु पर्ने थियो। उस्तै तौल, उस्तै आकार, उस्तै चम्किलो खालका दुईवटा हिराहरू राजालाई उपहार स्वरूप प्रदान गरिएको थियो। राज्यमा भएका सम्पूर्ण हिराका विशेषज्ञहरू, सम्पूर्ण विशिष्ट व्यक्तिहरू उपस्थित भए, सम्पूर्ण मानिसहरू उपस्थित भए र त्यो हिराको पारखी गर्न थाले। तर कसैले पनि यो हिरा चाहिँ सक्कली र यो हिरा चाहिँ नक्कली हो भनेर यकिनका साथ ठोकुवा गरेर भन्नै सकिरहेका थिएनन्, किनकि दुवै हिराको आकार, तौल, चम्किलोपना सम्पूर्ण कुराहरू हुबहु एकै बनाइएको थियो। कसैले पनि यो हिरालाई कुन सक्कली र कुन नक्कली भनेर पहिचान गर्न नसकिसके पछाडि त्यो भिडबाट एकजना दृष्टिविहीन व्यक्तिले, महाराज, यदि हजुरको आज्ञा भए म यो छुट्याउन सक्छु भनेर अगाडि बढ्यो। यस्ता विशिष्ट व्यक्तिहरूले, यस्ता विशेषज्ञहरूले त गर्न नसकेको काम यो एक दृष्टिविहीन व्यक्तिले कसरी गर्न सक्छ होला र भनेर राजाले नपत्याई नपत्याइकन ठिकै छ नि त, प्रयास गर्न चाहन्छौ भने गर भनेर अनुमति दिए। जब ती दृष्टिविहीन व्यक्तिले गएर दुवै हिरालाई एउटा एउटा हातमा लिए, तब उनले एकैछिन हातमा राखिसके पछाडि यो हिरा सक्कली र यो हिरा नक्कली हो भनेर सहजै रूपमा ठोकुवा साथ भनिदिए। राजा आश्चर्यचकित भएर सो उपहार दिने आफ्नो मित्रलाई फोन लगाइयो र त्यहाँबाट सूचना लिँदा त ती दृष्टिविहीन व्यक्तिले भनेको उत्तर एकदमै सही थियो। उनले जुन हिरालाई सक्कली भनेका थिए सो हिरा नै सक्कली रहेको थियो। यस्तो विशेषज्ञहरूले गर्न नसकेको काम पनि कसरी गर्न सके त एउटा दृष्टिविहीन व्यक्तिले भनेर राजाले कौतूहलता साथ ती व्यक्तिलाई प्रश्न गरे, तिमीले कसरी यो छुट्याउन सक्यौ, यो सक्कली र यो नक्कली भनेर। तब ती दृष्टिविहीन व्यक्तिले सहजै उत्तर दिए, महाराज, यो घामको तापमा जुन हिरा नक्कली थियो त्यो बाहिरको तापक्रमले गर्दा एकदमै तातिएको थियो भने जुन हिरा सक्कली थियो त्यो सक्कली हिरा भने बाहिरको परिस्थिति, बाहिरको तापक्रमले कुनै पनि फरक नपारिकन आफ्नो शीतलता कायम राख्न सफल भएको थियो। यसरी नै मैले हिरालाई प्रष्टले छुट्याउन सकेँ भनेर आफ्नो कुरा प्रस्ट्याइदिए। राजाले पनि त्यो कुराको लागि उनलाई स्याबासी सहित इनाम प्रदान गरे। हो साथीहरू, यसरी नै यदि तपाईँको लक्ष्य सत्य हो र तपाईँको लक्ष्यसम्म पुग्ने अठोट बलियो छ भने बाहिरको परिस्थिति जस्तोसुकै भए पनि तपाईँले लडेर आफ्नो सही गुण प्रयोग गर्न सक्नुहुनेछ र आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। तर हामी केही क्षण सोच्नको लागि मात्रै, केही मोटिभेसनका आधारमा हाम्रो लक्ष्य निर्धारण गरेर अगाडि बढिरहेका छौँ भने हामीलाई बाहिरी कुराहरूले अट्याक गर्न सक्छ र हाम्रो सफलताको बाटोमा ब्रेक लाग्न सक्छ। त्यसैले आफ्नो लक्ष्यलाई तय गरिसके पश्चात एकदम दृढ र फोकस भएर अगाडि बढ्नुहोस्, सफलता पाउन सकिन्छ। तपाईँको यदि मनस्थिति बलियो छ भने जस्तोसुकै परिस्थिति आए पनि तपाईँलाई केहीले रोक्न सक्दैन, सफलता तपाईँको हो। यो कथालाई यहाँसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।